त्यो त मलाई अहिलेसम्म माया नगर्ने, त्यसलाई डार्लीङ भन्ने, तेरो डार्लीङ को हो भनेर कुटेको पनि रहेछ होइन। त्यस्तोहरू केटाले बोलाउनुपर्छ भन्ने छैन, केटाले बोलाउँदै डार्लीङ भन्दै रमाइलो हुने जमाना छैन अब, किन दुनियाँले भन्छ नि केटा केटी जसले पनि।
ओ।
न न न न न न न न रिसाउन, कहिले माया फुल कहिले कडा नबना, न न न न न न न न रिसाउन। अनि आजदेखि तिमीलाई मैले बेली डान्स उपहार दिएँ भन्नुभयो। त्यसपछि म रोएँ उहाँलाई अगालो मारेर। गीतकार पनि छन् नि, वरिष्ठ गीतकार भनौँ त होइन, भेट्यो भने त म त अहिले पनि अब यो मिटु आएको बेला त त्यसलाई त त्यो मलाई अरू सिङ्गरहरूले स्टेजबाट घोकारेर पनि निकालेको छन् त्यो।
नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा छु म सरिता। दर्शकवृन्द, आज हाम्रो सामु उपस्थित भइसक्नु भएको छ सबैको लोकप्रिय गायिका कमला सापकोटा डार्लीङ, सबैको डार्लीङ, स्वागत छ यहाँलाई।
डार्लिङ कमला, नमस्कार। नमस्कार। यो ब्युटी न्युज नेपाल टिभी हेरिरहनु सम्पूर्ण दर्शकहरूमा म डार्लीङ कमलाको हार्दिक नमस्कार अनि यहाँलाई पनि thank you.
Thank you. तपाईँ सबैको डार्लीङ,
सबैको डार्लीङ।
सबैको प्रिय हुनुहुन्छ। तपाईँलाई त्यस्तो छैन कसैले डार्लीङ भन्दा कतै केही समस्या गडबड भएको?
छ छ छ फेसबुकमै हो मेन भनेको, हाम्रो प्लेटफर्मै फेसबुक हो होइन, चौतारी नै त्यही हो, जे पनि त्यहीँ बिसाइन्छ। अब कमेन्टमा पनि ओ ब्युटिफुल डार्लीङ लेखेको हुन्छ, मैले नि thank you डार्लीङ लेख्छु, अनि त मलाई अहिलेसम्म माया नगर्ने, त्यसलाई डार्लीङ भन्ने, तेरो डार्लीङ को हो भनेर कुटेको पनि रहेछ होइन त्यस्तोहरू। पछि अनि जुन कभर डिजाइन देखाएपछि चाहिँ अनि हाँस उठ्यो, सबैले डार्लीङ भन्नुहुन्छ। अनि मलाई चाहिँ कति लक्ष्मण शेष दाई हाम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँले के भन्नुभयो मलाई एक दिन, कमला तिमीले त डार्लीङ नाम राखेर साह्रै सजिलो बनाइदेऊ नि हामीलाई पनि अरूलाई डार्लीङ भन्न सजिलो भइरहेको छ, कति सुइटेबल नाम हो तिम्रो लागि यो डार्लीङ टाइटल चाहिँ भन्नुहुन्थ्यो मलाई। जे होस् रमाइलो लाग्छ।
जे होस् केटाहरूले बोलाउँदा डार्लीङ भन्दा रमाइलो पनि भयो, तर किन राख्नुभयो यो नाम चाहिँ?
केटाले बोलाउनुपर्छ भन्ने छैन, केटाले बोलाउँदै डार्लीङ भन्दै रमाइलो हुने जमाना छैन अब, किन दुनियाँले भन्छ नि केटा केटी जसले पनि।
ओ। तपाईँलाई कसले भन्दा चाहिँ रमाइलो लाग्छ त, केटा या केटी?
होइन, मलाई सबैको माया उस्तै हो, स्पेसली केटालाई फोकस नगरौँ।
ओ, डार्लीङ राख्नुको कारण चाहिँ?
डार्लीङ भनेको गीतै डार्लीङ छ नि त।
ए, तपाईँको गीतको नाम हो डार्लीङ।
मेरो गीत मैले आफै लेखेको आफ्नै सङ्गीत हो, मैले झापा जाँदाखेरि बनाएको गाना हो। अहिले भनेको कुनै कुनै टाइटलहरू लिएर फन्नी फन्नी के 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 रमाइलो रमाइलो कुराहरू चाहिँ गरिराखेको हुँदाखेरि मैले पनि ती शब्दहरू लेख्दै लेख्दै जाँदा रमाइलो भयो। त्यसपछि विकास भुजेलले एरेन्ज गरेको हो, जे होस् त्यही गीतबाटै आएको नाम हो यो।
कमला सापकोटा डार्लीङ धेरै राम्रो डान्स पनि गर्नुहुन्छ।
डान्स त यसो हल्का आफूलाई मनपर्ने, बच्चादेखि नै मनपर्ने, एकदमै धेरै मनपर्ने डान्स हो र मलाई एकदमै मनपर्छ डान्स गर्नु। म आफ्नो रुममा गर्छु, आफ्नो गीतहरूमा कोरियोग्राफी गर्छु, आफ्नै गीतहरूमा डान्स गर्छु, स्टेजमा पर्फर्म गर्दाखेरि बेली डान्स गर्छु, बस त्यति नै हो।
तपाईँलाई गीत गाउन बढी मनपर्छ कि डान्स गर्न?
दुइटै मनपर्छ हौ मलाई, एकदमै दुइटै मनपर्छ, सानैदेखि त्यस्तै हो।
डान्समा त फेरि तपाईँ खतरा रूपमा उत्रिनुहुन्छ नि।
खतरा बनाउनु हुने अब हाम्रो मिडिया पत्रकार कर्मीजीहरू नै हुनुहुन्छ डान्सर भनेर देखाउने, तर म सिङ्गिङमै आएको हो सुरुदेखि नै, म गायन क्षेत्रमै हो। 2008मा फर्स्ट मौसम एल्बमबाट सुरु भएको हो र म गायनमै रुचाउँछु र डान्स पनि छोड्दिनँ, सँगै हो क्या मेरो त्यो कुराहरू।
हो, तपाईँ डान्समा यति हट हुनुहुन्छ नि, त्यो स्टेजमा अहिलेसम्म त्यस्तो आक्रोश भएको केही छ कि छैन त्यस्तो घटना?
छ छ त्यो मलाई अरू सिङ्गरहरूले स्टेजबाट घोकारेर पनि निकालेको छन् त्यो त्यहाँको केटाहरू, जुन त्यो जमघट लास्टमा रमाइलो गर्दाखेरि नाच्दाखेरि मैले बेली डान्स गर्दाखेरि अन्तिममा जस उहाँहरू पनि चढेर मसँगै डान्स गर्नु, फेरि गर्नु फेरि गर्नु, म पनि त्यस्तै छु होइन।
हो, कहाँ छ त्यस्तो? वान समरबाट।
वान्समोर गर्दा मलाई पनि नाचिरहन मन लाग्छ होइन, अनि अरूलाई रिस उठ्छ, ढिलो भइसक्यो स्टेजबाटै उत्रिन्न होइन, घेरेका छन् मलाई, जबरजस्ती तानेर उतारेर पनि लगेको छन् मलाई।
तपाईँलाई अरू डान्स चाहिँ किन गर्न मन लाग्दैन?
अरू गर्छु नि, सबै गर्छु, सबै गर्छु।
लाग्छ कि लाग्दैन? गर्नुहुन्छ? सबै खाले गर्नुहुन्छ, तर म्याक्सिमम् हामीले बेली डान्स देखिरहन्छौँ।
बेली डान्स मलाई जिउ मर्काउन मनपर्छ क्या एकदमै।
गीत पनि गाउनुहुन्छ कमला डार्लिङले। हाम्रो अलिकति दर्शक
शब्द पनि लेख्छु, सङ्गीत पनि गर्छु, अहिले त डिरेक्सन पनि आफै गर्छु। आफ्नो भिडियोहरू, म्युजिक भिडियोहरू भर्खर कोही छ कि पिलाउने मिलियन भ्युज पुग्न लागिरहेछ, मेरो आफ्नै डिरेक्सनमा हो र प्रायः आफ्नो म्युजिकको कामहरू म आफै नै गर्छु।
सबै काम आफै गर्नुभएको छ, तर लामो समय पछाडि आइरहनु भएको छ, बिचमा हराउनुको कारण
बिचमा अलिकति 2-4 वर्ष ग्याप भएँ अब पहिलो एल्बम निकालेपछि। त्यसपछि अब त्यस्तै हुन्छ नि, अब सबैको त्यस्तै हो, घरायसी प्रब्लम यताउता।
कहाँ जानुभयो त्यति बेलासम्म चाहिँ? यति गीत सङ्गीतलाई माया गर्ने, डान्स गर्ने मान्छे बिचमा
अब हराएँ भने त हराएँ भने यहाँ गएँ भनेर भन्नुपर्छ। हो।
भन्नुपर्छ नि, हाम्रो दर्शकले खोजिराख्नु भएको थियो कि कहाँ जानुभएको रहेछ कमला डार्लीङ, यस्तो प्रिय डार्लीङ।
म इजरायल गएको थिएँ, मेरो भाउजूहरू पनि हुनुहुन्थ्यो र काम राम्रो थियो आउनु भन्दाखेरि एल्बम गरिसकेपछि उतातिर गएँ। त्यहाँ गइसकेपछि काम गर्ने क्रममा मलाई बेली डान्स सिक्ने मौका चाहिँ मेरो इम्प्लोयरले नै दिएको हो। उहाँ एकजना महिला हुनुहुन्थ्यो, 31 वर्षकी बिरामी हुनुहुन्थ्यो, उहाँलाई हेर्थेँ म। उहाँले मेरो म यस्तै छु होइन, अनि एकदमै मन पराउनुहुन्थ्यो उहाँहरूले, एकदम यस्तो जली मान्छेहरू एकदम मन पराउनुहुन्छ क्या उहाँहरूले। र उहाँहरू पनि म्युजिकमा इन्ट्रेस्टेड, एकदमै गीत गाउने फ्यामिली नै उहाँहरूको म्युजिसियन। अनि उहाँ एक दिन म डान्स गर्दै गर्दै गरेको देख्दाखेरि चाहिँ टेलिभिजन हेरेर डान्स म पनि मर्काउँदै थिएँ छेउमै यस्तै सिटिङ रुममा बसेको बेला। त्यो बेला अनि उहाँले देख्नुभयो होइन, हेरेकी थिइन् यताउता, अब हेरिन् कि हेरिनन्, जसमा नाचिरहेको थिएँ मलाई थाहै भएन। एक दिन एक हप्तापछि मलाई एउटा मलमा लैजा भन्नुभयो, नजिकै थियो, उहाँको will chair ठेल्दै ठेल्दै लगेँ, चार तला माथि लानुभयो। एकैचोटि डान्सको बोर्ड देखेँ मैले, बेली डान्स क्लासको बोर्ड देखेँ बाहिर। त्यो देखेपछि मलाई कता कता शङ्का लाग्दै गयो होइन।
शङ्का चाहिँ के हिसाबको थियो?
शङ्का चाहिँ लाग्यो, बेली डान्स क्लासमा मलाई ल्याउनुको कारण केही त छ पक्कै, मलाई केही उपहार, उहाँले फेरि सरप्राइज उपहार दिन एकदमै के भन्ने, एकदम सरप्राइज दिने बानी हुन्छ उहाँहरूको, के चाहिँ गर्न आँट्नुभयो उहाँले मलाई भनेर अनि सोचेँ। अनि भित्र जाने बित्तिकै चेक निकालेर उहाँले दिनुभयो त्यहाँ, this is a for you gift भनेर है।
कारण डान्स देखिसकेपछि कि?
बेली डान्स क्लासको एडमिसन गरिदिनु भएको।
ओ,
त्यो यस्तै बेली डान्स क्लासभित्रपट्टि थियो, बाहिर काउन्टर थियो। अनि आजदेखि तिमीलाई मैले बेली डान्स उपहार दिएँ भन्नुभयो। त्यसपछि म रोएँ उहाँलाई अगालो मारेर, होइन दुनियाँमा अब कहिले मैले सिक्न नपाएको, त्यो बेला हामीसँग क्लासहरू पनि थिएन, टिचरहरू पनि कहाँ हो कहाँ सिलगढी हुनुहुन्थ्यो, झापामा हुँदाखेरि जानु पनि मिलेन। इन्डियामा म बस्दाखेरि केटाकेटी मान्छे किन के सिक्नु र, नाच्न मन लागे नाच्ने, मन नलागे नलाग्ने। अहिले म भएको भए त क्लासै लिन्थेँ मजाले होइन। त्यो हिसाबले उहाँले मलाई उपहार दिँदाखेरि मैले सिक्न सुरु गरेको हो त्यहाँ बेली डान्स।
त्योभन्दा पहिला चाहिँ गर्नुभएको थिएन
म गर्थेँ मैले, होइन बेली डान्सै त होइन, बेली डान्सै भनेर होइन, जिउमा मेरो त्यो डान्सको एउटा फर्म जुन हुन्छ, एउटा पागलपन बलिउड डान्सबाटै हुर्केको म, त्यही हेरेर इन्डियामा पढेर त्यही बच्चादेखि नै त्यही देखेर हुर्केको मान्छे, त्यही श्रीदेवीहरूको डान्सहरू हेरेर, मिथुन चक्रवर्तीहरूको फिल्महरू हेर्थ्यौँ होइन।
बेली डान्स चाहिँ इजरायलबाटै सिक्नुभयो?
उहाँहरूले आफूलाई हिरोइन फिल गर्ने, उहाँहरूको नाच्दा नाच्दा त्यो अटोमेटिक मेरो जिउमा जब मान्छेलाई पागलपन हुन्छ नि त्यो आइहाल्छ कि अटोमेटिक, त्यो छँदै थियो मेरो जिउमा। र मैले यो सभागृह हुँदो मेरो पहिला एल्बम, पहिलाको मौसम एल्बममा पर्फर्म गर्दा पनि मैले दुईजना मोडललाई नचाएर आफूले नाच्दै गाउँदै गरेको छु। त्योभन्दा पहिला पनि होइन, म एउटा सिङ्गर पर्फर्ममा गीत पर्फर्म गर्दाखेरि हामी तिनैजना मिलेर उनीहरूलाई नचाएर म पनि म्युजिकमा चाहिँ नाच्ने गर्ने, मलाई एकदम इन्टरटेनमेन्ट दिन मन लाग्छ कि यो श्रोताहरूलाई एकदमै।
आफै मोडल हुनुहुन्छ? ए सिकाउनु। तपाईँ सबै कुरामा पोख्त हुनुहुन्छ, गाउन पनि उत्तिकै। एउटा गीत प्लिज हाम्रो दर्शकहरूका लागि।
न न न न न न न न नरिसाउन, कहिले माया फुल कहिले कडा नबना, न न न न न न न न नरिसाउन, कहिले माया फुल कहिले कडा नबना, न न मेरो प्यारो डार्लीङ, मेरो ह्यान्डसम डार्लीङ, मेरो छुच्चो डार्लीङ, लभली लभली डार्लीङ, न न न न न न न न नरिसाउन। त्यही कारणले म डार्लीङ हो।
सबैको प्रिय डार्लीङ। यो गीत त कस्तो भने एकदमै झुम्म मातिएको तालमा गाउने जस्तो, नाइटमा रोमान्टिक होइन?
रोमान्टिक हो, त्यस्तो ग्ल्यामर पनि होइन, के भन्ने यसलाई, साधारण छ, सिम्पल छ, रोमान्टिक।
प्रायः त्यस्तै नै हुन्छ, वाइनहरूको कपसँग
अरू चाहिँ छ मेरो, अरू चाहिँ छ वाइन खाएर झुम्ने खालको।
वाइनसँग झुमिरहेको हुन्छ। तपाईँ कतिको झुम्नुहुन्छ त्यसमा चाहिँ?
वाइनमा मलाई वाइनहरू ग्यादरिङमा साथीहरूसँग अरूले चियर्स गरेर पिउँदा एकदम रहर लाग्छ होइन, एकदम मनपर्छ।
मस्ती खानुहुन्छ?
अब उहाँहरूले अलिअलि तान्दै तान्दै खानुहुन्छ, मलाई त्यस्तो आउँदैन होइन, झ्याप्प खाइदिनु रहरले।
अनि
तर फेरि त्यसको भोलिपल्ट जिन्दगीमा खान्न जस्तो लाग्छ होइन। मलाई त खाने चिज चाहिँ होइन, खानु पनि हुँदैन र म खाने आदत पनि डाल्दिनँ, कहिलेकाहीँ चियर्स गर्छु।
भोलिपल्ट चाहिँ के हुन्छ?
भोलिपल्ट के हुन्छ अब जिउ दुख्छ, भित्र कोरे जस्तो हुन्छ, त्यो राम्रो चिज होइन क्या, एसिड हाले जस्तो लाग्छ क्या मलाई त्यो खाँदा, मलाई एकदम मन पर्दैन। तर ऊ अब यस्ता यस्ता साथीहरू हुँदाखेरि अब चियर्स है भन्दाखेरि चाहिँ नाइ चाहिँ गर्न मन लाग्दैन, कुरो त्यति हो।
तपाईँ म्याक्सिमम् हट पोजमा हुनुहुन्छ, त्यस्तै सुटिङको क्रममा त्यस्तो तहल्का मचाएको, अप्ठ्यारो पारेको के छ समस्या?
खै म कता हट्छु
रमाइलो हामी देख्छौँ, तपाईँको म्युजिक भिडियो हेरिरहेको छौँ नि त।
अब हट खै अब के चाहिँ गर्दा हुन्छ भनेर के के अपनाइन्छ
के के अपनाउने गर्नुभएको छ?
के के पोजहरू, के के क्लिप्सहरू, के के सर्टहरू, के के ड्रेसहरू युज गरिन्छ होइन, केही कुरा दिनलाई
त्यो दिने बेलामा अप्ठ्यारो परेको छ कि छैन?
सबै बिग्रिन्छ क्या लास्टमा, मलाई केही मन पर्दैन मैले गरेको काम। त्यस्तो
तर राम्रो छ।
सुटिङको बेला के अप्ठ्यारो पर्नु, त्यहाँ त मै क्विन हुन्छु, थर्काउने हो सबैलाई, मलाई केही अप्ठ्यारो पर्दैन त्यस्तो।
भनेपछि तपाईँलाई अहिले आएको मिट्टु आवश्यक छैन, तपाईँ क्विन।
मिठो मलाई मिठो आवश्यक छैन भन्दाखेरि मिठो भनेको मै पनि उनीहरूसँग गएर चाहिँ नाजायज काम गर्नु त होइन नि त। मिठो भनेको त उनीहरूले कस्तो कुराहरू राखेको हुन्छ त्यसलाई पनि भन्ने कुरा हो नि त। भने नभनेको होइन, भनेका छन् होइन, भनेका छन्। जसले मलाई भनेको थियो त्यो कुरा, त्यो अब अहिले राम्रै बोलचाल छ होइन, त्यसले त्यसो भन्दैमा मैले त्यस्तो गरेको पनि होइन, गर्न पनि चाहन्न, मैले उनलाई नै छोडिदिएँ। लास्टमा गएर फेरि बोलचाल भएको छ होइन, तिमीले यस्तो गर्यो भने म तिम्रो म्युजिकलाई चाहिँ फल्ना म्युजिक कम्पनीबाट चाहिँ कहाँ पुर्याइदिन्छु भनेको हो। मैले भने तपाईँले त्यस्तो गर्नु पनि पर्दैन, जब कि मेरो पकेटबाट मेरो पैसा गरेर यत्रो खर्च गरेर मैले काम गरेको छु भनेदेखि मलाई ती सब आवश्यकता छैन भने पछि रियाज म्युजिकले लियो होइन। छन् नि त्यस्तो भन्नु हो भने त गीतकार पनि छन् नि, वरिष्ठ गीतकार भनौँ त होइन, भेट्यो भने त म त अहिले पनि अब यो मिठो आएको बेला त त्यसलाई त वरिष्ठ होस् कि जेसुकै मतलब छैन, इज्जत गर्नुपर्छ, इज्जत गर्नुपर्छ सबैलाई होइन।
आछ त यति बेलै बोलाइहालौँ न त, गरिहालौँ न। बाँकी
सिधै म त बलात्कारी भनिदिन्छु, कसम बलात्कारको जमाना छ कि यो, बच्चीहरू बलात्कार दिनदिनै बलात्कारको घटना सुन्दा सुन्दा कान पाकेको छ कि, त्यस्ता मान्छेले त सिधै बलात्कारी नै हुन् तिनीहरू होइन। त्यस्तासँग कसैले पनि फस्नु पनि हुँदैन, बरु पैसा दिने।
तपाईँलाई अप्ठ्यारो परेको चाहिँ कहिलेदेखि हो, कहिले हो?
अप्ठ्यारो त मलाई कहिल्यै परेको छैन, कसैलाई भन्न मन लाग्छ भने उनीहरूको मुख हो, म फ्रेङ्क टाइपको छु, भन्न रुचाउँछन् भनुन्, म जान्न, म त्यस्तो गर्नु आवश्यकै छैन। त्यही कारणले मैले गीत लेख्नुको कारण पनि त्यही हो, मैले आफै सङ्गीत गर्नुको कारण पनि त्यही हो, र लास्टमा गएर डाइरेक्सन गर्नुको कारण पनि त्यही हो।
अप्ठ्यारो छ होला नि त यो सबै आफैले गर्दाखेरि त, त्यही एउटा समस्याले गर्दाखेरि त
अप्ठ्यारो छैन, केही अप्ठ्यारो छैन। त्यस्तै पापीहरूले गर्दाखेरि, त्यस्तैहरूले इग्नोर गर्दाखेरि काम दिन्छु भनेर चाहिँ नि उनीहरूले नदिएर चाहिँ अरू नै सोचाइमा बसेको हुनाले त्यो कुराले गर्दाखेरि यस्ता मान्छेले त लेख्न सक्छन् भने म किन सक्दिनँ होइन।
तिनीहरूलाई च्यालेन्ज गर्नुभयो।
उनीहरूलाई च्यालेन्ज होइन, म आफूलाई राम्रो गर्ने कोसिस गर्छु। उनीहरूले यस्ता मान्छेले त यस्तो लेख्छन् भनेदेखि होइन, म आफै पनि लेख्न सक्छु, प्रयास गर्छु। मैले आफैले पनि होइन, हाम्रो गायिका प्रश्न साक्यले पनि गाएकी छ मेरो एउटा डान्सिङ नम्बर, हाम्रो गायिका एन्जेला गौचनले पनि गाउँदैछिन् अब एक हप्तापछि मेरो गाना, र अरू एकजना भाइले गाएको छ, जस धेरैलाई म कम्पोजिसन पनि गर्दैछु मेरो गाना।
तपाईँले एकदमै लेखेर हाइलाइटमा गएको गीत
मेरो यो डार्लीङ पनि हो, अनि अहिले कोही छ कि पिलाउने छ, त्यसपछि छम्म छम्म पनि छ। हाइलाइट अब त्यस्तो अब कता हो कता पनि भइसकेको छैन, दर्शकहरूको हातमा छ
कमला सापकोटालाई डार्लिङले चिनाएको डार्लीङ नै भयो होइन?
डार्लीङ।
कमला सापकोटालाई हाइलाइटमा पुऱ्याएको गीत चाहिँ
त्यस्तो खासै
कमला सापकोटा डार्लीङ भनेर चिनाएको गीत।
डार्लिङले नै हो, पहिलादेखि नै काम गरे पनि पुरानो कुराहरू आउनु सकेन। 2008मा रिलिज भएको कुराहरू अब रियाज म्युजिकले प्रमोसन गर्यो, बजायो, त्यो टाइममा गरेको कुराहरू त्यही बेला सकिएछ, अहिले त्यो कुराहरू देखिँदैन, छैन होइन। हाम्रो श्रोता दर्शकहरूलाई पनि थाहा छैन, त्यो कुरा थाहा छैन। कुनै दिन म रिमिक्स गर्न सकौँला ती कुराहरू। र पछिल्लो समयमा मैले गर्दा डार्लिङबाटै चाहिँ अलिकति चिनाएको त गानाले राम्रै प्रमोसन गरे हो।
लामो समय यो क्षेत्रमा हुनुहुन्छ, के फरक पाउनु भएको छ पहिले?
फरक त के हुनु, म्युजिक भनेको अब डान्स गीत भनेको छोड्न मन लाग्दैन, जस्तै जे परिस्थिति आए पनि दुःखमा पनि सुखमा पनि होइन, गीत बन्न लेख्न मन लाग्छ। गीत कोर्दा पनि दिनभरि गीत लेखिन्छ, सङ्गीत भरिन्छ होइन। अनि आफूलाई जहिले पनि रमाइलो लाग्छ, आफू रमाउँछु, खुसी हुन्छु, नाच्छु। कुनै डान्सिङ गीत गर्नुपर्दा आफै नाच्दै नाच्दै गीतहरू बनाउँछु। फरक भनेको के फरक भन्नु नभन्नु, पुरानो भन्दा अहिले नयाँ कुराहरू जस धेरै कुराहरू सोच्ने गर्छु अहिलेमा।
त्यति बेला सजिलो छ कि अहिले सजिलो छ?
त्यति बेला बुद्धि पनि हुँदैन थियो होइन, पैसा दियो रेकर्ड गर्यो, कम्पनीलाई दियो, त्यो रिमिक्सको जमाना पनि थियो त्यो बेला।
अनि त्यो बेला के भन्ने, अब अहिले त सजिलो नै भएको छ। अहिले युट्युब आएर चाहिँ राम्रो प्लेटफर्म भएको छ सबै कलाकारलाई। टेलिभिजनहरूलाई प्रमोसन गर्न पैसा पनि धेरै तिर्नु परेन होइन, प्रमोसनको लागि कति ठाउँमा पैसा तिर्नु पर्थ्यो, अहिले त्यो छैन। अहिले रिलिज गरिसक्दा मान्छेको हात हातमा सबैले हेर्न सक्ने हुनुभयो, टेलिभिजन पनि कुरेर बस्नु परेन होइन, सजिलो छ अहिले त, एकदमै सजिलो छ। तर सजिलो अप्ठ्यारो भन्दा पनि गाना भनेको राम्रो गाउनुपर्छ र रियाज गर्न एकदमै जरुरी छ, पुरानो होस् चाहे अहिले नै होस्।
तपाईँ गाउनु पनि हुन्छ, डान्स पनि गर्नुहुन्छ, केमा चिनाउन बढी मनपर्छ?
मलाई त सिङ्गिङ नै हो, सिङ्गिङमै चिनाउनु मनपर्छ। म स्टेजमा गीत गाउँदाखेरि बेली डान्स गर्दै गीत गाउँदै गर्ने हो।
तपाईँ यति रोमान्टिक मान्छे हुनुहुन्छ, पोजिटिभ पनि हुनुहुन्छ। तपाईँ कति पोजिटिभ हुनुहुन्छ, तपाईँको माइन्ड कतिको डटी छ छैन हामी चेक गर्छौँ है आज। एउटा छोटो लुगा लागेको केटी निहुरिएर हेर्दा के देख्नुहुन्छ तपाईँ?
छोटो लुगा लगाएको केटी निहुरिएर हेर्दा
तपाईँको छेउ आएर निहुरिँदा तपाईँ के देख्नुहुन्छ?
म त त्यो छोटो लुगा देख्छु, तिघ्रा देखिन्छ।
तपाईँ डटी माइन्ड हुनुहुन्छ है, अलिकति
अब त्यो जे गर्छन् अगाडि त्यही देखिन्छ नि आँखाले।
के देख्नुहुन्छ त? त्यो छोटो लागेको केटी आएर तपाईँको छेउ निहुरिँदा डटी माइन्ड कतिको छ भनेर चेक गर्दैछौँ हामी।
डर्टी माइन्ड। अब छोटो लुगा लगाएको केटी मेरो छेउमा आएर निहुरिँदाखेरि कस्तो ब्युटिफुल लाग्छ मलाई त, एकदम हट मोडल लाग्छ, क्या राम्रो फेसन गरिछिन् जस्तो लाग्छ।
के देख्नुहुन्छ?
ओहो, यो छोटो लुगा पनि कसले डिजाइन गरेको भनेर सोच्छु म त।
भएन एन्सर, एन्सरतिर लाग्नु न एन्सर।
आउँदैन मलाई त्यस्तो कुराहरू। के हो डबु सर,
तपाईँ क्यामेरामा हुनुहुन्छ के?
मलाई आउँदैन क्या त्यस्तो।
संस्कार देख्नुहुन्छ नि, छोटो लुगा लाएर आउँदा तपाईँको छेउमा निहुरिरहेछ, उसलाई तपाईँलाई यसो गरिरहेछ भने संस्कार देख्नुहुन्न?
ए कताबाट उभिएको भन्नु थाहा भएन नि त मलाई। अगाडिबाट आएर यस्तो गरेको हो कि पछाडि जुत्ता लाउन निहुरेको हो कि?
होइन, तपाईँको अगाडि आएर निहुरिरहेछ।
कस्तो राम्रो संस्कार रहेछ ल। त्यो हजुर त होइन नि।
ए thank you त्यसको लागि।
अनि अरू
मलाई हँसाउनु धेरै।
राम्रै हुनुहुन्छ, हट हुनुहुन्छ होला पनि नि त अब।
Thank you, यत्रो छोपेर हिँड्दा नि हट भन्नुभयो।
होइन होइन, हट भनेको लुगा खोल्दैमा हट हुने होइन नि त। यो ग्ल्यामर लुक्स भनेको कपालमा पनि हुन्छ, यो मुस्कानमा पनि हुन्छ।
तपाईँ पनि हट हुनुहुन्छ। के खान्छौ कमला, सुन्तला कि अमला?
पानी अमला
पानी अमला। के मनपर्छ तपाईँलाई?
सबै मनपर्छ, सुन्तला पनि अमला पनि।
तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँलाई गायिका भन्दा पनि डान्स भन्नै मन लाग्छ क्या, किन डान्स गर्ने लचक पनि छ तपाईँको फिगरमा।
छ लु त छ, कोही छ नाच्ने मसँग मिल्छ, तर तपाईँले मैले सिकाउँछु नाच्नुपर्छ।
अहिले एउटा देखाउन मिल्छ? ओके ओके, थाकिसकेँ म धेरै बेली डान्स गरेर। तपाईँ चाहिँ
सास बढ्छ नि त, सास बढिरहेछ है हाम्रो यहाँ, कस्तो ब्युटिफुल हुनुहुन्छ।
यस्तो बेली डान्स गरेर पो यस्तो फिगर भएर रहेछ, तपाईँलाई फलो गर्नुपर्नेछ अब।
फिगर एकदम राम्रो छ। मेरो फिगरको क्रेजीहरू धेरै छन् कि।
झन् झन् राम्रो भइछौ, कुन साबुनले मुख धोइछौ? कमला सम्झेपछि यो गीत याद आइहाल्छ।
अब पूजा साबुन भन्नु भने पूजा साबुनै हरायो, सरफले धुन्छु।
हाम्रो कमला डार्लिङलाई हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै आभारी छु, यहाँहरूले मेरो अहिले डार्लीङ भनेर माया गरिदिनु भएर अहिले कोही छ कि पिलाउने चाहिँ यसलाई मिलियन भ्युज पुग्न आँटेको छ। यहाँहरूको माया सधैँभरि पाइरहँ, सधैँभरि माया गर्नुहोला। युट्युबमा कोही छ कि पिलाउने एकचोटि क्लिक गरेर हेर्नुहोला। र मैले आफै कोरियोग्राफी डिरेक्सन आफै गरेको, सङ्गीत आफ्नै हो, शब्द चाहिँ हाम्रो धनसिंह गिरी दाईको हो। र यहाँहरूले कमेन्ट गरिदिनु होला। र हाम्रो यो ब्युटी News Nepal टिभीलाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
Beauty news.
र हाम्रो यहाँ सबै टिमहरूलाई thank you so much भन्न चाहन्छु। हाम्रो डबु सरलाई धेरै thank you. हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो ब्युटिफुल डार्लिङको नाम भनिदिनु उहाँहरूलाई।
Thank you, thank you, thank you Sarita. Sarita, Sarita त मैले दर्शकलाई भनिरहन्छु।
सरिता कति राम्रो हुनुहुन्छ, बेली डान्स सिक्नु होला, यसरी नै फेरि फेरि बोलाउनु होला।
Thank you. हस्, यति व्यस्त बावजुद पनि आइपुग्नु भएको छ, हामीलाई कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
Thank you so much, thank you, thank you. यो मेरो भाग्यको कुरा हो।